व्यापार बिजनेस घट्यो? टेन्सन नलिनुहोस्। आफ्नो व्यापार बढाउनका लागि अब नयाँ नयाँ न्युज नेपालमा विज्ञापन दिनुहोस्। विस्तृत जानकारीको लागि फोन गर्नुहोस् 9811006929मा।
म मेरो परिवारलाई खुसी बनाउन चाहन्छु।
परिवार भनेको कताबाट, उता बिहे गरेर गइसकेको परिवार हो कि?
प्रस्ताव नआएको होइन, मिस एसएलसी पछि नै मलाई धेरै प्रस्ताव आएको हो।
कुनै पनि बिरामीलाई चाहिँ उसको अपरेसन गर्नुभन्दा अगाडि बेहोस बनाइदिन्छ नि त, तपाईँलाई किन जस्तो लाग्छ?
हजुर,
बिरामीले तपाईँलाई मन पराएर प्रस्ताव गर्नु पऱ्यो भने पनि I love you sister भन्नु पर्यो है?
गर्नुभएको छ।
उसको I love you तपाईँलाई एक्सेप्ट गरिदियो खण्डमा त त्यसलाई क्यान्सरै भएको छ भने पनि ठाउँको ठाउँ निको भएर घर जान सक्छ होइन? महिलाको कुन अङ्ग हो त्यो जुन हामी त्यसलाई खान्छौँ?
हजुर, मेबी स्तन नै होला, ब्रेस्ट नै होला।
एउटा व्यक्तिको एउटा हातमा 6वटा औँला थियो र चाहिँ सबैले उसलाई राजेश हमाल भन्थे अरे के, किन होला?
छवटा औँला थियो।
6वटा। त्यो कुन चिज हो जसलाई पुरुषले लुकाएर र महिलाले देखाएर हिँड्छन्?
पुरुषले लुकाएर महिलाले देखाएर।
खोलामाथिको रुखको हाँगामा रहेको कुखुराले अन्डा पार्यो, रुखको हाँगामा रहेको कुखुराले अन्डा पार्यो, त्यो अन्डा भुइँमा झर्ला कि पानीमा?
खोला माथिको रुखको। हजुर,
जीवनमा कहिले पोर्न मुभी हेर्नु भएको छ?
पर्न मुभी छैन हेर, पर्न मुभी छैन हेर, पर्न मुभी छैन।
साँच्ची?
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
नमस्कार अनि स्वागत छ, तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। शिशिर भण्डारी उपस्थित भएको छु। आज नयाँ र फरक पाहुनासँग उपस्थित भएको छु। आज मेरो साथमा निकै नै सुन्दर व्यक्ति हुनुहुन्छ र उहाँ चाहिँ पछिल्लो समयमा आयोजना भएको मिस भक्तपुर सिजन 1 को विनर हुनुहुन्छ। स्वागत गर्छु म एलिना खड्कालाई। स्वागत छ
धन्यवाद, नमस्ते।
एलिनाजी, के छ तपाईँलाई?
सबै ठिक छ।
सब ठिक छ। यो क्राउन पनि पहिरेर बस्नु भएको रहेछ,
हजुर,
यो चाहिँ मिस भक्तपुर हो है म भनेर देखाउनको लागि।
अभियसली अब शानको साथ त्यत्रो मेहनत गरेर जितेको छु होइन, शानले लाउनु पर्यो नि त।
मिस भक्तपुरमा पार्टिसिपेट भएर आफूले गेन गरेको कुराहरू के के छन्?
योभन्दा अगाडि पनि मैले एउटा ब्युटी पेजेन्टमा पार्टिसिपेट गरेको थिएँ, मिस एसएलसी नेसनल युवान इन्टरनेसनल अर्गनाइजेसनको। त्यहाँबाट पनि धेरै कुरा सिकियो। अनि मिस भक्तपुरमा पनि अब कति कति कमजोरीहरू हुन्छ होइन, अब ग्याप कति वर्ष 2-3 वर्षको ग्याप पछि मिस भक्तपुरमा पार्टिसिपेट भएँ होइन। त्यसको लागि अर्गनाइजर टिमहरूलाई एकदमै thank you भन्न चाहन्छु, किन भन्दाखेरि उहाँहरूले गर्दाखेरि नै यो राम्रो प्लेटफर्म खोलिदिनु भएर नै पार्टिसिपेट हुन पाएँ। अनि धेरै कुरा सिकियो, अझै नजानेको कुराहरू होइन, नयाँ नयाँ एक्सपिरियन्सहरू, नयाँ साथीहरू बनाउन पाएँ, नयाँ सरहरूसँग। हजुरले पनि क्लास लिनुभएको थियो होइन, अनि नयाँ धेरै कुराहरू सिकिन्छ लाइफमा।
एलिना खड्काको के छ अहिले पढाइ र चाहिँ भविष्यको परिकल्पना के हो, के बन्छु भन्ने हो?
मेरो अहिले म स्टाफ नर्सिङ थर्ड इयर हो, अब एक महिना मात्र बाँकी छ मेरो नर्सिङ सकिनको लागि। भन्छन् मान्छेहरूले अब भविष्यमा धेरै कुरा गर्न चाहनुहुन्छ भनेर होइन, म चाहिँ के भन्छु भन्दाखेरि म मेरो परिवारलाई खुसी बनाउन चाहन्छु, मेरो एउटा मात्र एम छ।
परिवार भनेको कताबाट, उता बिहे गरेर गइसकेको परिवार हो कि यतापट्टिको परिवार?
होइन होइन, आफ्नै परिवार, मलाई जसले जन्म दिनुभयो अहिलेसम्म पनि सपोर्ट गरिरहनु भएको छ, मेरो दिदी, मेरो मम्मी अनि मेरो बाबा, हामी चारजना परिवार, सुखी परिवार। उहाँहरूलाई एकदमै हुन्छ नि अब मेरो छोरी यस्तो छ भनेर गर्व फिल होस्, हो त्यही नै हो क्या मेरो एम, मेरो गोल भनेको लाइफको चाहिँ खुसी बनाउने।
सौन्दर्य प्रतियोगितामा भाग लिइसकेपछि अलिकति धेरै बहुत ग्ल्यामर फिल्डतिर चाहिँ मान्छेको झुकाव रहन्छ। के छ तपाईँले म्युजिक भिडियो, मोडलिङ अनि त्यसपछिको गएर फिल्म सेक्टर यताउति तिर तपाईँको झुकाव छ कि छैन, अथवा चाहिँ प्रस्ताव आयो भने हिरोइन बन्छु भन्ने खालको सोचहरू?
प्रस्ताव नआएको होइन, मिस एसएलसी पछि नै मलाई धेरै प्रस्ताव आएको हो फिल्मको लागि, किनभने मैले मिस एसएलसीमा मिस ट्यालेन्टको अवार्ड जितेको थिएँ अनि प्रस्ताव आएको हो। तर मैले मिस एसएलसी पछि एउटा मात्र म्युजिक भिडियो खेलेँ, अनि अस्मित लिम्बू सरको गीतमा एउटा मात्र म्युजिक भिडियो खेलेँ, अनि एउटा सर्ट मुभी गरेको छु। अरू त स्पेसली अब यो एज भनेको चाहिँ आफ्नो करियर डेभलप गर्नेतिर लाग्नुपर्छ जस्तो लाग्छ।
भन्नाले अब एज त यो नै हो नि होइन, हिरोइन बन्ने पनि कि अलिकति बुढी हौ अनि हिरोइन बन्छु भन्ने?
हजुर, हो, यो नै हो।
त्यस्तो भन्न खोजे होइन, तर निरन्तरता चाहिँ दुइटैलाई दिनुपर्छ जस्तो लाग्छ। हुन्छ नि, अब पढाइलाई चाहिँ पढाइ छोडेर यो मात्र, अब मेरो त झन् टोटली डिफ्रेन्ट छ होइन फिल्ड पनि। अब नर्सिङ भनेपछि थाहा नै होला हजुरहरूलाई पनि कति गाह्रो हुन्छ भनेर। अब नर्सिङलाई छोडेर यो फिल्डतिरै लाग्छु भन्ने पनि छैन, त्यो फिल्डमा मात्र लाग्छु भन्ने भन्नाले दुइटैलाई कन्टिन्युटी दिनु मन छ मलाई।
नर्सिङ भनेपछि नर्सको कुरा र डक्टरको कुरा आउँदा एउटा फनी क्वेसन मलाई याद आयो कि, क्वेसन गर्छु है त। कुनै पनि बिरामीलाई चाहिँ त्यो उसको अपरेसन गर्नुभन्दा अगाडि बेहोस बनाइदिन्छ नि त, तपाईँलाई किन जस्तो लाग्छ?
हजुर, उसलाई पछि गएर दुःख नदुखोस् भन्नको लागि, नदुखोस्। अभियसली अब पेसेन्टले त अब त्यो इन्स्ट्रुमेन्टहरू देखेरै उसको मनमा डर हुन्छ क्या, हामीलाई त डर हुन्छ हामीलाई होइन, अनि उसलाई नदुखोस्, उसले धेरै पीडा खप्नु नपरोस् भनेर चाहिँ हामीले बिहोस बनाउँछौँ।
मैले सुने त त्यो अपरेसन गर्दा बेहोस गरेन भने अपरेसन कसरी गर्ने भनेर सिक्छ, अनि उसले घरै कसरी गर्न थाल्छ, त्यही भएर चाहिँ।
होइन, त्यस्तो त होइन होला।
ओके, बिरामी भनेपछि तपाईँले बिरामीले सिस्टर भन्छन्,
बहिनी भन्नुहुन्छ कसैले, कसैले सिस्टर भन्नुहुन्छ, अझ कसै कसैले डक्टर पनि भन्नुहुन्छ होइन, व्हाइट एप्रोन लगाएपछि। तर जे भने पनि जे भए नि अब नर्स त नर्स।
कुनै बिरामीले तपाईँलाई मन पराएर प्रस्ताव गर्नु पऱ्यो भने पनि I love you sister भन्नु पर्यो है,
गर्नुभएको छ,
I love you sister भनेर।
गर्नुभएको छ, तर त्यो आफूमा भर पर्छ होइन, कसरी रेस्पोन्स दिने, कसरी
अनि तपाईँको उसको I love you तपाईँले एक्सेप्ट गरिदियो खण्डमा त त्यसलाई क्यान्सरै भएको छ भने पनि ठाउँको ठाउँ निको भएर घर जान सक्छ होइन?
हुँदैन कहाँ त्यस्तो हुन्छ र, हुन्छ त हुँदैन त्यस्तो।
भनेपछि बिरामीको नै प्रस्ताव आयो तपाईँलाई।
बिरामीको पनि आएको छ, बिरामीको मम्मीको पनि आएको छ,
ओहो, त्यहाँबाट ओहो, त्यो प्रस्ताव चाहिँ बुहारी बनिदियो
बुहारी बनिदेऊ भन्ने त्यस्तो खाले प्रस्ताव आउँछ। म चाहिँ पोजिटिभली नै लिन्छु क्या, अब हुन्छ नि आफूले राम्रो केयर प्रोभाइड गरेर चाहिँ त्यति क्लोज भएर इन्टरपर्सनल रिलेसनसिप राम्रो मेन्टेन गर्यो भने मात्र त्यस्तो प्रस्ताव आउने हो जस्तो लाग्छ होइन। पोजिटिभली नै लिन्छु अनि पोजिटिभली नै रेस्पोन्स दिन्छु भन्नाले होइन यस्तो होइन होइन। अब कसै कसैले त गिफ्टै दिन चाहन्छन् होइन केयर गरेपछि, अनि मलाई मात्र दिन मिल्दैन, मेरो बरु मलाई दिनुको सट्टा यो हस्पिटललाई नै दिनुहोस्, यस्तो गऱ्यो भने चाहिँ राम्रो हुन्छ भनेर भन्छु म।
भनेपछि चाहिँ मेरो छोरालाई यसरी स्याहार्यो तिमीले नानी, तिमी चाहिँ मेरो घरको बुहारी बनिदेऊ भनेर लाग्छ तपाईँलाई, त्यो प्रस्ताव आउँछ, तपाईँले चाहिँ एन्सर गर्नुहुन्छ यस्तो होइन हजुर, तपाईँको छोरा बिरामी भएको बेला मात्रै ल्याउनु, म त्यो बेला ठिक पारिदिन्छु भनेर।
त्यस्तो पनि भन्दिनँ भन्नाले अब यो त मेरो कर्तव्य हो होइन, अब सबै रेस्पोन्सिबल एउटा नर्सको हाम्रो इथिक्स भन्ने हुन्छ क्या, नर्स भएपछि नर्सको इथिक्सभित्र बसेर काम गर्नुपर्ने हुन्छ होइन, त्यो इथिक्सभन्दा बाहिर चाहिँ जानु पाइँदैन हामी।
ओके, एथिक्सले छेक्या हो, नत्र भने बिरामी पनि मन परेको थियो तपाईँलाई।
होइन, त्यस्तो पनि होइन।
ओके, ठिक छ। अब अलिकति फनी क्वेसनहरू केही गर्छु म तपाईँलाई, ट्रिकी क्वेसनहरू होइन, फनी क्वेसनहरू। महिलाको कुन अङ्ग हो त्यो जुन हामी त्यसलाई खान्छौँ?
हजुर, महिलाको कुन अङ्ग,
अलिकति डबल मिनिङ क्वेसन जस्तो पनि छ।
महिलाको कुन अङ्ग हो त्यो जस हामी खान्छ
खान्छौँ
के होला त?
के नकारात्मक कुराहरू मनमा आयो कि
आउनु अब अभियसली नर्सिङ फिल्ड भएपछि त्यस्तो आउनु त स्वाभाविक नै हो होइन। अब महिलाको कुन अङ्ग हो त्यो खान्छौँ?
जसलाई हामी खान्छौँ?
मेबी स्तन नै होला, ब्रेस्ट नै होला। होइन त, बच्चाले आमाको दुध खाँदैन त। मैले चाहिँ
मैले होइन, मैले एकदमै सफा सुत्रा एकदमै राम्रो क्वेसन गरेको थिएँ, दर्शकहरू माफ गरिदिनु होला। यसको एन्सर हो लेडिज फिङ्गर।
त्यो कसरी भयो, कसरी मिल्यो त महिलाको अङ्ग?
लेडिज फिङ्गर, भिन्डी।
के भन्ने, नो अफेन्स।
ओके, ठिक छ। जस तपाईँले सिधा एन्सर चाहिँ दिनुभयो होइन, ठिक छ। ओके, अर्को क्वेसन सोध्छु। एउटा व्यक्तिको एउटा हातमा 6वटा औँला थियो र चाहिँ सबैले उसलाई राजेश हमाल भन्थे अरे कि, किन होला?
छवटा औँला थियो,
6वटा औँला थियो। जस डक्टरकै कुराहरू लिङ्कअप भइरहेछ है, औँलाहरू अङ्गहरू,
त्यही त छवटा औँला थियो नि, उसलाई किन राजा सम्हाल्नु
राजेश हमाल भन्थ्यो, किन होला?
थाहा भएन, थाहा भएन।
थाहा भएन, गेस कुनै?
छवटा औँला थियो, छवटा औँला पनि ऋतिक रोशनको चाहिँ छैन, थाहा भएन।
किनकि उसको नामै राजेश हमाल थियो कि।
क्या
होइन, किन राजेश हमाल त राजेश हमालको मात्रै नाम हुनुपर्छ भन्ने छैन,
छैन हो, एकदमै राइट हो।
होइन? उता हाम्रो घरको पल्लो छेउमा पनि अस्ति राजेश हमाल दाई बिरामी पर्नु भएको थियो।
त्यो तपाईँको राजेश हमाल दाइ छिमेकी हुनुहुँदो रहेछ। हजुर
जस्तो केपी ओली, हाम्रो उता खड्ग प्रसाद ओलीज्यू, हाम्रो घरको उतापट्टिको ठुलोबा पनि बिरामी हुनुभएको थियो, उहाँ पनि हाम्रो प्रधानमन्त्री केपी ओली जस्तै गफाडी हुनुहुन्छ।
हजुर।
ओके, ठिक छ। त्यो कुन चिज हो जसलाई पुरुषले लुकाएर र महिलाले देखाएर हिँड्छन्?
कुन चिज हो पुरुषले लुकाएर महिलाले देखाएर? के थाहा?
ए त एकदमै त्यो बाहिरतिर नहेर्नु, यहाँ एकदमै एन्सर सिकाउनेहरू धेरै छ।
थाहा भएर। कुन चिज हो? पर्स होला सायद,
पर्स, ओके, एकदम right answer, right answer.
Purse होला।
अब तपाईँले मिस भक्तपुर भएर के के कुरा विन गर्नुभएको थियो भन्नाले एउटा गिफ्ट ह्याम्परहरू,
मैले चाहिँ हिरो हन्डा सोरुमबाट स्कुटर डिओ पाएको थिएँ। अनि त्यही हो, अब सबैले बधाई दिनु अनि बाबा मम्मीको सान बढाउनु त्यही नै ठुलो उपहार हो जस्तो लाग्छ मलाई।
त्यो स्कुटरमा पुरुष सिट छ कि छैन?
छैन होइन, अब चाहिएको बेलामा त हुन्छ, अब हुन्छ।
त्यो स्कुटरमा पुरुष सिट कतिको युटिलाइज भएको छ?
छैन न, अब सिधै कलेज जाने, नर्सिङ कलेज जाने आउने भइरहेको छ, त्यही भएर छैन। अब नर्सिङमा रिक्त छ।
एकदम एकदम रिक्त छ त्यो सिट, होइन?
हजुर हजुर हजुर।
ओके, एकदमै जेन्युन एन्सर दिनुभयो। म यसमा पनि बा तपाईँको त्यो नेगेटिभ एन्सर आउँछ कि भन्ने सोचिरहेको थिएँ। ओके, अर्को क्वेसन गर्छु। यो चाहिँ ट्रिकी क्वेसन छ है। म समुद्रमा जन्मिन्छु र तपाईँको घरमा रहन्छु।
म समुद्रमा जानु नुन।
Okay, answer right, right. म अब हिरो होन्डाको बाइक त दिन के अरे स्कुटर त दिन सक्दिनँ।
ओ हुन्छ।
तपाईँले चाहिँ दिमाग चाहिँ खतरा रहेछ है हाम्रो मिस भक्तपुरको एलिना खड्काजीको भनेर कमेन्ट आउन सक्छ है। एउटा केटीले एउटा फुटबललाई एक किक हानिन् होइन, त्यो फुटबल चाहिँ 10 मिटर पर पुग्यो, 10 मिटर पर पुग्यो र चाहिँ उतापट्टि फिर्ता गर्ने मान्छे पनि कोही थिएन क्या, तर त्यो फुटबल चाहिँ फिर्ता आयो कसरी?
हजुर हजुर हजुर। केटीले फुटबललाई किक गर्यो 10 मिटर।
10 मिटर पर पुग्यो, उतापट्टि हान्ने मान्छे पनि कोही थिएन, जस्तो उतापट्टि बसेर नहान्दैसम्म त यतापट्टि आउने चान्स हुँदैन, तर त्यो फुटबल रिटर्न आयो कसरी?
हजुर हजुर। कतिको टाइममा रिटर्न आयो? लाइक कति मिनटपछि अथवा सेकेन्डपछि?
ला, त्यस्तो त छैन त यो क्वेसनमा।
केटी राम्री थियो होला त्यही भएर हो।
राम्री हो भने आफै तपाईँले हान्दाखेरि फुटबल आफै फिर्ता आउँछ।
अनि त्यो ग्राभिटीको कारणले होला, उकालोमा थियो होला अनि ओह्रालोमा फेरि आयो होला, त्यसो भए।
अलिअलि एन्सर त दिनु खोज्नु भयो। त्यो 10 मिटर पर चाहिँ मासतिर हानेको थिएँ कि
ल मिल्यो, अलिअलि भए पनि मिलेछ है।
एकदम दिमाग चाहिँ के हुनुभयो होइन। खोलामाथिको रुखको हाँगामा रहेको एउटा कुखुराले अन्डा पार्यो।
हजुर।
खोलामाथिको रुखको हाँगामा रहेको कुखुराले अन्डा पार्यो, रुखको हाँगामा रहेको कुखुराले अन्डा पार्यो, त्यो अन्डा भुइँमा झर्ला कि पानीमा?
खोला माथिको रुखको हाँगामा। हजुर। खोला माथिको रुखको हाँगामा।
रहेको एउटा कुखुराले अन्डा पार्यो, त्यो अन्डा भुइँमा झर्ला कि पानीमा झर्ला?
हजुर।
जमिनमा झर्ला कि पानीमा झर्ला?
खोला माथि भनेपछि त खोलामा झर्ला नि होइन? खोइ त्यही खोलामा होला।
अलिकति दिमाग लाउन न।
खोला माथिको रुखको हाँगामा।
रुखको हाँगामा रहेको एउटा कुखुराले अन्डा पार्यो।
हजुर। अनि त्यहाँ त ऊ पनि होला नि त, नेस्ट।
नेक्स्ट।
हजुर, नेस्टमा।
होइन, त्यसको राइट एन्सर चाहिँ कुखुराले अन्डै पार्दैन, कुखुरीले अन्डा पार्छ,
ए कुकुरीले पो। ए अँ हजुर, एकदमै हो।
होइन त? ओके, अर्को क्वेसन सोध्छु म तपाईँलाई। यो चाहिँ जेन्युन क्वेसन भन्नाले भगवान्ले तपाईँलाई अहिले उत्पन्न भएर दुईवटा विस माग भन्यो भने के के माग्नुहुन्छ?
म के माग्छु
पुरा हुन्छ एकदमै टाइम टु टाइम, अहिले भर्खरै पुरा हुन्छ
हो? खै मलाई त्यस्तो केही चाहिन्छ जस्तो नै लाग्दैन क्या मेरो लाइफमा।
हो र?
जे छ अहिलेसम्म सबै पुगी नै रहेको छ जस्तो लाग्छ होइन। टाइम मसिन माग्थ्यो होला सायद।
टाइम मेसिन के गर्ने अनि पास्टमा जाने?
हजुर। पास्टमा गएर अब हुन्छ नि, पास्टमा अथवा फरवर्ड पनि जान मिल्छ नि त टाइम मसिनले त। अनि केही गल्तीहरू भइहाल्यो भने पनि सच्याउन मिल्यो नि त टाइम मसिनमा गएर।
तपाईँले फरवर्ड गरेर जानुभयो भने त नेपालमा भुइँचालो कहिले आउँछ भनेर थाहा पाउनु हुन्थ्यो, अनि त्यसपछि तपाईँ सुपरम्यान बनेर चाहिँ है
थाहा पनि हुन्थ्यो होइन। हजुर, बचाउँथेँ। मेबी टाइम मसिन माग्थेँ होला। अनि अर्को भनेको चाहिँ मेरो मम्मी बाबासँग चाहिँ कहिले पनि नछुटोस् म होइन, मेरो फ्यामिलीसँग।
सिधै भन्नु न, मेरो लाइफमा बोयफ्रेन्ड नै नआओस्, मेरो बिहे नै नहोस्, अनि त्यसो त नछुटोस् भने त कसरी?
होइन, म त्यस्तो भन्दिनँ, म त्यस्तो भन्दिनँ होइन।
अब छुट्ने चान्स त रह्यो नि, तपाईँलाई त कसैले बिहे गरेर लान्छ कि भने उसलाई घर चाहिँ राख्नु पऱ्यो।
यस्तो हो, होला नि त कोही केटा घर चाहिँ बस्नु पनि चाहने।
ल ठिक छ, राम्रो हो। तपाईँ कति छाडा बोल्नुहुन्छ?
अब यो बोल्दिनँ म, बोल्दिनँ, साँच्ची नै हो, झुट बोलिन्छ।
बोल्नुहुन्न? साँच्ची हो नि? झुट चाहिँ कतिको बोल्नुहुन्छ?
बोल्छु, बोल्छु छ बोला खै यसै सानोतिनो कुराहरूमा झुटो बोलिन्छ।
घरमा झुट बोल्नु भएको छैन? हो? के कुरामा?
लाइक हुन्छ नि अब मम्मीले
सानो तिनो भन्नाले सियो धागोको केसहरूमा
होइन होइन त्यस्तो भएन, मम्मीले अब तिमीसँग खर्च छ भन्दाखेरि म छैन भनिदिन्छु, त्यो पनि झुटै त हो नि होइन।
भइरहेको हुन्छ आफूसँग।
हुन्छ, त्यही पनि म छैन भनिदिन्छु क्या, अनि मम्मीले दिनुहुन्छ नि त, त्यस्तो कुराहरूमा झुटो बोल्छु।
यो त नर्स छोरी अनि मम्मीलाई नै खर्च माग्ने?
अब अनि मसँग चाहिँ कहाँबाट हुन्छ त पैसा? होइन, नर्स भए पनि अब रजिस्टर्ड होइन नि त, थर्ड इयरै हो। अनि त्यसपछि पनि अब थर्ड इयर भएँ, अनि अब अनि इन्कम नभएपछि त अब माग्नु परिहाल्यो।
जीवनमा कहिले पोर्न मुभी हेर्नु भएको छ?
पर्न मुभी छैन हेर, पर्न मुभी छैन हेर, पर्न मुभी छैन।
साँच्ची? किन धेरै इन्ट्रेस्ट पोर्न मुभीमा?
त्यो त पर्न सुन्दै अचम्म लाग्यो, छैन हेरेको दाइ।
पोर्न मुभी नै हुन्छ र भन्नु न।
होइन, हुन्छ हुन्छ नि होइन, हुन त, तर हेरेको छैन, छैन
हेरेको छैन, अरूले देख्ने गरेर चाहिँ हेरेको छैन होला।
होइन, साँच्ची नै हेरेको छैन।
ओके, जेन्युन एन्सरै आयो होला एलिना खड्काको साइडबाट भनेर झुट बोल्छु भनेर पनि भनिसकेको छ त्यसो त।
तर यो झुटो बोलाएको छैन,
ओके, एकदमै रमाइलो इन्टरेक्ट भयो। कसैलाई जीवनमा पड्काउनु भएको छ? गाला फुट्ने गरी हान्नु भएको छ कसैलाई?
भयो नभनौँ।
हान्नु भएको छ केटालाई?
हानेछ, हानेछ, हानेछ,
डर लाग्यो
नडराउनुहोस्। होइन, गल्ती गरेपछि होइन सजाय दिनुपर्छ, भोलि पछि गएर त्यो गल्ती फेरि नदोहोऱ्याओस् भनेर हानेछ।
जीवनमा त्यो केटाले अरूको चड्कन नखाओस् भनेर।
फेरि खानु नपरोस् उसलाई अरूको चड्कन भनेर। एकदमै सही भन्नुभयो, त्यही हो।
ओके, एकदम रमाइलो भयो तपाईँसँग, निकै नै खुलैर एन्सर दिनुभयो। अडियन्सले पनि तपाईँको कुराकानी मन पराउनु भयो होला सायद। आफ्नो पेसामा कटिबद्ध भएर लाग्नु होला र अझै राम्रो एचिभमेन्टहरू चाहिँ हासिल गर्नु होला लाइफमा। अन्तिममा के भन्नुहुन्छ? अब मिस भक्तपुरको सिजन 2 पनि आउँदैछ, तपाईँ जस्तै ताज पहिरेर नयाँ नयाँ न्युज नेपालमाको इन्टरभ्यू दिन इच्छुक हुनुहुन्छ भने प्लिज उहाँहरूलाई पनि भन्नु होला।
अन्तिममा के भन्न चाहन्छु, first of all Miss Bhaktapur season 2कै कुरा गरिहाल्नु भयो होइन, फेरि पनि आफ्नो इन्ट्रोडक्सन दिँदै सुरु गर्न चाहन्छु म। नमस्ते, मेरो नाम चाहिँ एलिना खड्का, मिस भक्तपुर 2074को विनर र अब मिस भक्तपुर सिजन 1को ग्रान्ड सक्सेसपछि चाहिँ मिस भक्तपुर सिजन 2 हुन गइरहेको छ। So if you guys are interested then you guys can participate on it होइन, किन भन्दा एकदम राम्रो प्लेटफर्म हो यो आफ्नो career develop as well as आफूलाई अब हुन्छ नि कन्फिडेन्स लेभल डेभलप गर्नको लागि, सेल्फ ग्रुम हुनको लागि चाहिँ एकदमै राम्रो प्लेटफर्म हो यो। त्यही भएर यसको लागि प्लिज आफूले आफूलाई ग्रुम वेल गर्नको लागि चाहिँ यो प्लेटफर्म चाहिँ एकदम राम्रो हो जस्तो लाग्छ। स्पेसली भक्तपुर, अब भक्तपुर बासिन्दाको मान्छेहरूको लागि मेनली फोकस गरेर बनाइएको हुनाले प्लिज पार्टिसिपेट गरिदिनु होला। अनि अर्को भनेको चाहिँ स्पेसली thank you sir, अब as a I always think you as a motivator होइन, तपाईँको अब सबै हुन्छ नि युट्युबमा स्टोरीहरू,
मोटिभेटर भनेर धेरै जस्तो मोटिभेट्ने मान्छे हो।
होइन होइन मोटिभेटर भनेको अब प्रोत्साहन गर्ने मान्छे क्या, तपाईँको अब स्टोरीहरू युट्युबमा हेरिरहेको हुन्छु म सबै, डुप्लिकेटदेखि चिनेको तपाईँलाई, अनमोल केसी सरसँग पनि होइन, हिरोसँग पनि खेल्नु भइसक्यो, एकदमै राम्रो इन्सपायरिङ पर्सन हुनुहुन्छ, यस्तै नै भइराख्नुहोस्, सधैँ अरूलाई हँसाउनुहोस्। अनि thank you invite गर्नुभएकोमा।
ओके, एलिना खड्कासँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो? मन पऱ्यो भने सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियोबाट बिदा माग्छौँ। अब तपाईँसँग छुट्टिनै नै पर्छ, राम्रो रमाइलो कुराकानी भइरहेको थियो। हामीसँग क्यामेरासँग स्पेस कम भएर आज लेन्दी कुराकानी हुन पाएन, तैपनि जति छ मिठो छोटो राम्रो भएको छ। ओके, नमस्कार।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।